हेर्नुहोस् है साथीहरू, म चाहिँ यहाँनिर दाउरा ओसार्ने काम गरिरहेको छु होइन। अनि यहाँ भाइ र मैले चाहिँ आज चाहिँ हाम्रो काम हो होइन। यो सबै दाउरा चाहिँ उता ओसार्नु पर्ने काम हुन्छ, किनकि अब अरू काम पनि धेरै बाँकी छैन नि त होइन। अब त्यही भएको हुनाले हामी चाहिँ फाइनली यो सक्नुपर्ने हुन्छ आज। हेलो हेलो दर्शक नमस्ते, मेरो रेणुका राई युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। आज पनि फेरि म नयाँ भिडियो लिएर चाहिँ हजुरहरूमा उपस्थित भइसकेको छु। किनकि होइन म अब धेरै वर्ष भइसक्यो नि त यहाँ काम गरेको यो अफिसमा। यो चाहिँ पार्टी प्यालेस हो होइन। अहिले चाहिँ यहाँ नयाँ बनाउँदै हुनुहुन्छ के, पुरानोलाई भत्काएर नयाँ बनाउँदै हुनुहुन्छ नि त होइन। त्यही भएर चाहिँ अब यहीँ म पनि काम गरिरहेको छु होइन। अब फेरि नयाँ बनेपछि नि यही हो होइन। अब म धेरै वर्ष भइसक्यो नि त यहाँ काम गर्न थालेको। अनि हजुरहरूले देखिराख्नु भएको ब्याकग्राउन्डमा भएको दाउरा चाहिँ हामी सबै ओसारिसक्नु पर्ने छ के भाइ र मैले होइन। अरू अरू भाइहरू पनि छन् होइन, बहिनीहरू पनि छन्, र उहाँहरूको चाहिँ छुट्टै छ के काम गर्ने डिपार्टमेन्ट। हाम्रो चाहिँ यता दाउरा ओसार्नु है भन्नुभएको थियो दाइले, अनि त्यही भएर दाउरा ओसार्नु पर्ने हुन्छ भटाभटी होइन। चर्को घाम छ, चर्को घाम भए पनि अब चर्को घाम भनेर त हुँदैन होइन। अनि हामी चाहिँ ओसार्दैछौँ। म चाहिँ अब गाडा गुडाउनु जान्दैन नि त, सक्दिनँ भन्दा पनि आउँदैन रहेछ होइन। त्यही भएर भाइले चाहिँ गाडामा ओसार्दैछन् होइन। म चाहिँ अब हातैमा जति सक्यो त्यति लाँदैछु के, एउटा दुईवटा अथवा होइन जति अट्यो त्यति। अनि भाइले चाहिँ गाडामा ओसार्दैछन् के। अनि त्यही भएर हामी चाहिँ भट्टाभट्टी छिटो सक्नुपर्ने हुन्छ होइन। सकेर अरू अरू काम पनि भ्याउनु पर्ने हुन्छ। तर आजलाई त अब यति नै होला होइन। अब धेरै छन् कि, धेरै छ कि यहाँ दाउरा चाहिँ।
ल हाम्रो चाहिँ यसरी बोक्दैछन् है भाइले चाहिँ गाडामा। यता चाहिँ काम गर्ने भाइहरू बस्नुहुन्छ। हाम्रो चाहिँ बसाइ उता हो। यो काम छिटो सकियो भने त आनन्द हुन्थ्यो होइन, भित्र बसेर काम गर्नु पाइन्थ्यो। तर पनि अब ढिलो हुने भयो, किनकि अब मङ्सिर पुसलाई माघ फागुनलाई मात्रै रेडी हुन्छ भन्दै हुनुहुन्छ होइन। अनि त्यही भएको भएर चाहिँ हामी चाहिँ
हाम्रो चाहिँ दाउरा ओसार पसारको काम हुँदैछ होइन। यहाँ कस्तो हेर्नु न, शीतल आनन्द लाग्ने हेर्दा नि, घाम चर्केर है बस्नलाई कस्तो आनन्द के यहाँ रुख छेउमा होइन, रुखको फेदमा। भाइले चाहिँ सुई सुई काम गर्दैछ, बस न एकछिन भनेको हुन्छ भनेर बस काम गरिराख्नु भएको छ सुई सुई होइन। हेर्नु त उतातिर म कस्तो देख्दा के घाम त यति चर्केको कि बाहिर निस्किनलाई त कस्तो के पोलेर। म चाहिँ एकछिन बसिरहेको छु नि। अब म नि भट्टाभट्टी काम गर्ने नै छु होइन उठेर। अब के गर्नु, उठ्नु त पर्यो होइन, काम गर्नु पर्यो। अब बसेर मात्रै पनि हुँदैन। अनि कसैले काम गर्ने कसैले बस्ने गऱ्यो भने त होइन अब भाइहरूलाई पनि नराम्रो लाग्न सक्छ नि त होइन। त्यही भएर म नि उठेँ काम गर्नलाई होइन, दाउरा ओसार्नलाई। अनि भाइले चाहिँ अब गाडामा लानुहुन्छ, म चाहिँ हातैमा बोकेर लाने हो जति सक्यो त्यति होइन। अनि अरू त के भन्नु र साथीहरू, यस्तै हो। अनि यहाँ अब काम कहिले सक्छ र चाहिँ आनन्दले भित्र होइन हुन्छ नि त। अब काम जस्तो सुकै भए पनि होइन भित्र र बाहिरमा धेरै फरक हुन्छ नि त। अब बाहिर त कति घामले पोल्छ नि त होइन। अनि भित्र भनेको त अब घामै भए पनि आनन्द हुन्छ नि त। एसी होइन सबै कुरामा त्यो हुन्छ नि त। अनि त्यही भएर भित्र कति आनन्द हुन्छ के काम गर्नलाई। अनि अब मैले पनि भाइ सँगसँगै अब अलिकति दौडिन त सकिँदैन होइन, त्यही पनि एउटा दुईवटा गरेर चाहिँ लाने छु। अब कहिले सक्छन् होइन, सकेर अब भित्र आनन्दले काम गर्नु पर्ने कहिले हो खै, त्यो नि भएको छैन। र मैले पनि लिएर हिँडेँ, एउटा बोकिरहेको छु मैले पनि बोकेर होइन अब लगेर सबै कुरा अब कहिले सक्छन् होइन, त्यही हो। अरू कुरा त के भन्नु, छिटोभन्दा छिटो चाँडो सक्यो भने त झनै राम्रो हुन्थ्यो। अब कहिले के हुन्छ कहिले के हुन्छ त्यस्तै त हो नि होइन।
एउटा बोक्नलाई पनि गाह्रो छ कि यहाँ चाहिँ, किनकि होइन अलिक चिसो चिसो छ नि त, त्यही भएर पनि गाह्रो भएको हो। अब चाहिँ तिर्खा पनि लागिसक्यो होइन, पानी पनि लिन जानुपर्ने छ। म चाहिँ फ्रिजमा राखेको चिसो पानी लिएर खानु पर्यो होइन। अब घाम पनि धेरै चर्को छ कि यहाँ, घाम लागे जस्तो चाहिँ देख्दैन होइन, कति धेरै घामले पोलेर गर्मी भएको छ यहाँनिर हामीलाई। त्यही भएको भएर अब चाहिँ म फटाफटी पानी लिन जानेछु अफिसतिर होइन। पानी त खानु पर्यो नि त।
चिसो पानी फ्रिजको। आएकै छैन बत्ती।
म चाहिँ यहाँ बहिनीहरूलाई सोधेको नखाने भन्नुहुन्छ कि अहिले धेरै चिसो छ भन्नुहुन्छ पानी पनि होइन, धेरै चिसो नै छ क्या छनु नि होइन। यो खाएपछि त कसैको घाँटी दुख्ने, कसैलाई बिरामी पारिदिने होइन, कसैलाई के गरिदिने होइन, सबैको त्यस्तै के। फेरि अब त्यो फ्रिजमा नराखेको पानी खायो भने तिर्खै मेट्दैन होइन। यो खायो कि अब घाँटी दुख्ने, खोकी लाग्ने, सबैलाई त्यही हुने के। अब त्यसो हुँदाहुँदै पनि खानै मन लाग्छ है यस्तो हो घाममा। अनि अब काम पनि खटेर गर्नुपर्ने हुन्छ नि त, अनि त्यही अनुसारले अब के भन्छ अरे चिसो पानी खानु मन लाग्ने होइन, तिर्खा लाग्ने त्यही हुँदो रहेछ। त्यही भएर हामी सबैले चाहिँ फ्रिजकै पानी खान्छौँ के यो काम गर्ने जतिले होइन। कति चिसो नखाने दाइ दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि होइन बानी भइसकेको के यो सबै खाएर नै।
अब हामी फेरि फटाफट गर्नुपर्ने हुन्छ। अघिदेखि सारेको हेर्नु न हजुरहरू, आधी पनि भएको छैन, के गर्नु। भर्खर त्यो भाइ र मैले आधी सारेको थिएन होइन, उहाँ भाइ पनि आउनुभयो अनि आधी चाहिँ भइसक्यो, आधा उधी चाहिँ अझै पनि कति धेरै बाँकी छ के। हेर्दा चाहिँ थोरै देख्ने है, कति थोरै, अब काम गर्दै जाँदाखेरि चाहिँ अलिक धेरै के। त्यही भएर चाहिँ तिनजनाले अहिले ओसार्दैछौँ है, अघि दुईजनाले ओसारिरहेको थियौँ। अनि अब म त ओसार्ने भन्ने मात्रै हो, एक दुईवटा लानु होइन, त्यही त हो नि, हातमा बोक्नलाई धेर पनि नअट्ने, त्यही भएर नसकिने पनि के। भाइहरूले चाहिँ एकदमै मजाले गाडामा ओसारिराख्नु भएको छ, त्यही भएर अलिक छिटो भएको छ। त्यत्रो ओसारिसक्यौँ, नभए त कहाँको अनि आधा पनि हुँदैन थियो। त्यही हो, हेर्नु होला हजुरहरूले पनि हाम्रो काम होइन। अब के भन्नु, काम भनेको सानो ठुलो हुँदैन होइन, सबै बराबरी नै हो होइन। जे काम गरे पनि हामीले अब नराम्रो काम पो गर्नु हुँदैन हो कि होइन भन्नु न त। राम्रो काम त जे जस्तो भए पनि गर्न सकिन्छ नि त, नराम्रो कामलाई हामीले मान्यता दिनु हुँदैन होइन, राम्रो कामलाई त दिनुपर्छ नि त। मेरो भनाइ चाहिँ यो हो होइन, सबैजना दाजुभाइ दिदीबहिनी होइन, आमा बुवालाई सबैले राम्रो काम गर्दा त सानो ठुलो हुँदैन नि त, नराम्रो काम पो गरेर खानु हुँदैन होइन। कति मान्छे त्यस्तो पनि हुन्छन्, तर पनि कस्तो सोच नै छुट्टै हुन्छ क्या मान्छेहरूको चाहिँ। त्यही हो, अब एकछिनमा अब खाजा खाने समय पनि हुन्छ होला, खाजा खाएर अब एकछिनपछि बिसाइन्छ होला होइन। अनि कतिखेर सकिन्छ अहिले हजुरहरूलाई म देखाउने नै छु होइन। अब यो आजको काम त हाम्रो यो नै हो होइन। अब अरू अरू काम पनि धेरै बाँकी छन्, अब हजुरहरूलाई देखाउने नै छु। मेरो प्रत्येक भिडियोहरू हेरिराखिदिनु होला होइन, नराम्रो भए पनि इग्नोर नगरिदिनु होला। मेरो अहिले सुरुको टाइम हो होइन, पछि पछि त मैले पनि अब यसो सिक्दै जान्छु नि त। यस्तो रहेछ यो भिडियो, यसरी चाहिँ के अरे गर्नुपर्ने रहेछ, यसरी गर्दा राम्रो हुने रहेछ भनेर चाहिँ मैले पनि जानिराखेको हुन्छु नि त होइन। त्यही भएर यहाँ भाइले चाहिँ भारी हालिदिँदैछु म। बुबाले चाहिँ यो लान्छु भनेर होइन स्याहार सुसार गर्दै हुनुहुन्छ। मैले चाहिँ होस् बुबा भनेको होइन, यो त धेरै पुरानो छ भनेको होइन, यो त राम्रो छ नि त, पुरानै भए नि, पुरानो काठ भए नि यो धेरै बलियो हुन्छ भन्दै हुनुहुन्छ यहाँ उहाँले चाहिँ। अनि यहाँ उहाँ पनि काम गर्न थाल्नुभएको अब एक महिना जति हुन लागिसक्यो। त्यही भएको भएर उहाँलाई चाहिँ म नलानु बुवा भनेको,
होइन छोरी लान्छु भन्दै हुनुहुन्छ। म चाहिँ जे जस्तो भए पनि ठुलो सानोलाई एकदमै बराबरी नै लाग्छ क्या मलाई होइन। ठुलोलाई त्यस्तो त्यो पनि लाग्दैन होइन, सानोलाई पनि म एकदम बराबरी माया गर्छु होइन सबैलाई। त्यस्तै हो। अब खाजा खाने टाइम पनि भइसक्यो, हामी चाहिँ अब खाजा खान नै जानुपर्ने हुन्छ।
अब हामी चाहिँ खाजा खाने हो।
भाइले खाजा बनाइराख्नु भएको रहेछ होइन, मैले चाहिँ यहाँ दिन लागेको।
खै त सन्देश?
हजुर, सन्देश उता दाइसँग हेर्दैछन्
सन्देश खै? ए।
उतापट्टि।
4 बोरा रहेछ।
कति?
4 बोरा रहेछ।
हो, खोर्सानी चाहिँ छ कि छैन है?
सकेछ खोर्सानी। यो चाहिँ कसले कोरेर?
कान्छी, तिमीलाई त्यो खाने कि नखाने?
हजुर, के हो दिदी? के हो दिदी? के हो?
के खाने?
चिउरा कति?
थोरै हाल्नु।
पाएँ है मैले त।
खानुहोस् बुवा, खानुहोस्।
पानी भाँडो छ लिएर आउँछु म।
लिनुहोस् त। कतिजना पो पुग्यो पनि होला त्यो भाइहरू दुईवटा बुवा।
अर्को तपाईँलाई चल्दैन अरे।
म चाहिँ आज यो मात्र यति खाने हो नि, मरि कस्तो छ पेटै डुम्मा
के भयो?
के दिदी भिडियो गरेपछि के हो?
हुन्छ। भाइ लिनु एउटा।
जोसियालाई पनि भिडियो गर्छ दिदी त।
सन्देश कहाँ गयो? हजुर
बस न भाइ, यता बसेर खाऊ। ओ भाइ, बसेर खाऊ कि खाने?
बस्नु बस्नु भाइ, बसेर खाने बसेर।
हात धुँदो रहेछ फेरि त्यही लुगामा थाम्दो रहेछ।
हाँ
कस्तो रिस उठ्छ।
के हुँदो रहेछ है?
हात धुँदो रहेछ फेरि यही लुगामा थाम्दो रहेछ यहाँ बसेर।
हो ल खै कहाँ गयो हो?
ल हाम्रो चाहिँ चिउरा र चना हो है आजको खाजा चाहिँ। अब कहिलेकाहीँ चाहिँ चाउमिन खान्छौँ होइन, कहिलेकाहीँ के के, कहिले अब बिस्कुट चिया होइन, कहिले अब त्यस्तै हो, अरू त के खानु र। हामी चाहिँ खाजा खाँदैछौँ। खाजा पनि।
खै त नि त्यो अर्को भाइ चाहिँ
के थाहा मलाई, म त दाजु।
यो टोइलेट यस्तो हो ल।
बुवा खै
यो हाम्रो यता किचन छ होइन,
होला
थाहा थियो होला।
होइन यो किचन, यो किचनदेखि यतातिर यो यहाँ टाँसियो, यो टोइलेट भयो होइन। अनि यतातिरको टोइलेट खोइ
बुबा
ए आउँछ नलाग
ढोका दिएको छ त, यहाँ छैन नि ढोका दिएको होइन। यो बिचबाट, यो बिचबाट हो होइन, चार चार यो के, एउटा दुईवटा तिनवटा चारवटा।
भित्री भाग चाहिँ पार्टिसन थियो।
अनि यसको ढोका यहाँबाट जाने रे हो।
अहिले त्यो बनाएपछि थाहा हुन्छ कि मलाई पनि होइन। म दाइलाई दिन्छु म।
खाजा खानु आउनु है तपाईँ।
चिउरा अलिकति हाल्नु।
खानुहोस् तपाईँले चिउरा चना, चना मात्रै हो।
केही पनि खान्न, अहिले एउटा चिसो खान्छु
किन पक्छ त?
ए
किन पक्छ बा?
चना हाल्नु, कसो खान्छ है? म हालिदिइहाल्छु छोड्नु,
ल हालिदिनु, म चाहिँ
तपाईँलाई नि हालिदिन्छु क्या मैले।
बाजेले कस्तो मिठो गरी खान्छ त है, म पनि हालेर खाँदा मिठो पारेर खाँदो रहेछ।
मैले चना यो प्लेट राम्रो होइन?
कस्तो झुङ्दो रहेछ साहेब हेर्नु बाजेको तरिका। उही झुलुङ लुङलुङमा हाल्छ बाजे।
तपाईँलाई पनि चना हाल्नु।
त्यही हो, ज्यान लागेको।
ले यार।
मोटाउने मान्छे पानी मात्रै खाने म टिका
चना हाल्नु
हाल्नु यार।
त्यस्तो।
भाइलाई चना हाल्छु ल।
तिउरा भाइ, तिउरा नि दिनु।
तपाईँलाई राख्नु दिदी,
हुन्छ
थप्नु है छ। तपाईँलाई दिइहाल्छु।
भयो। पेट दुखे दुखे छैन म त दिनभरि, हिजो रातभरि आज दिनभरि।
किन दुख्छ कि तपाईँको पेट चाहिँ?
त्यो खाली पेटमा खानुपर्ने होला त्यो औषधि कहाँ जाई पाइ खाएर
काका चना हाल्नु। बुढाले चाहिँ झोल हालेर बनाउनु पर्ने त बर्बाद भयो।
झोला कहाँ
के चिलाउनु सही सही पाउँदैछ चिया चाहिँ त चर्लक्क मिच्ने क्या। तपाईँलाई के
भयो। म त त्यो एकदम
चिउरा कोही थप्छ भाइ? चिउरा हाल्नु भाइ तपाईँ।
अलिकति
अलिकति रे, अलिकति हाल्नु होइन, अलिकति के।
अलिकति मलाई त ल।
तपाईँलाई चिउरा काका पानी हालेर त खतरा हुन्छ क्या। चिउरा पनि ढिलो आएछ कि भेन्डी।
पहेँलो
तपाईँलाई राख्नु भाइलाई, तपाईँलाई चना चाहिँ खाइसक्नु न यार, फाल्नु हुँदैन
मलाई थोरै दिन्छ त।
चना।
हजुर।
खोइ त नि चलाउनु कहाँ राख्नुभयो तपाईँ?
अगाडि छ त।
थोरै भयो भयो त भयो।
यो पछाडि
म त भयो।
बाजे खानुहुन्छ।
मैले
बुवालाई नि न।
ए बाजार त सोध्दैछ नि यार, भेटेँ है क्या मैले लिएर क्या। तपाईँ हालिदिनु ल।
काकाले हालेपछि सबै खान्छ त अनि।
ए काकालाई ठुलो प्लेटमा दिनु पर्थ्यो नि, सानो प्लेटमा दिएर जम्मै बच्चा जस्तो।
थालमै थालमै दिनुपर्ने फेरि।
मेरो मोबाइल अहिले गीत पनि भनिरहेको थियो होला है मेरो मोबाइलले।
थालमा यो कसले?
नरिवनहरूले किन फोन गरे, अजयहरूले किन गरे? मेरो काम छैन। त्यो पनि मरिसक्यो।
आमाको
केरा चार पाँचवटा खाइदिनु पर्दैन, एउटा मात्रै खायो।
राम्रो रहेछ
त्यो बेला कामै छैन क्या त, बाहिर चाहिँ कस्तो दामी।
डिस्प्ले गयो हेर्दा
खोइ के हो
आज
मैले सोचिरहेको थिएँ दाइलाई भनौँ भनौँ भनेर त,
यहाँ दुधीमा हालेको झरिरहनु लाग्छ सेतो पछाडि राखेको थिएँ।
मैले भनौँ भनौँ त भनिरहेको थिएँ, फेरि बिर्सेछु।
खाना आएर उठाएको त डिस्प्ले गयो।
त्यसरी नबोक्नु, अहिले बिग्रिन्छ त्यो फोन, कि पानीमा झर्छ कि के हुन्छ भन्न लागेको थियो, के पो सम्झेर भन्नै बिर्सेछु क्या मैले।
600 लाख फेरेको यार डिस्प्ले चार्ज टिप्छ क्या फेरि, बहुत चार्ज टिप्दो रहेछ रे।
फेरेको डिस्प्ले दामी छ नि यार। पछाडि पैसा हामी पैसा लिनु गयो। डिस्प्ले फेरेको मोबाइललाई त एकदम जतन गर्नुपर्छ त। अहिले एउटा यत्रो सानो आएको पाउनु भरे म त अनुहारतिर देखाइदिन्छु।
गर्दैन।
कस्तो खतरा होइन, ठुलोभन्दा सानै चाहिने रहेछ।
किन त छन् त छँदैछ अर्को ठुलो,
कस्तो राम्रो आएको छ यार, टक्क।
तर यो फोनलाई पनि चार्ज टिक्ने हो कि यो, त्यही भएर 600 हालेर डिस्प्ले फेरेँ मैले। राति सुतेको बेला यसो थिचेर डिस्प्ले गएको पहिला नि।
ब्याट्री राम्रो क्या, ब्याट्री राम्रो भएर पो चार्ज
ब्याट्री त कालो छ, के राम्रो हो।
मेरो यो ब्याट्री त एक दिन फुल गर, 8 दिन 9 दिन मात्रै म चार्ज गर्छ,
अब चाहिँ हामी खाजा पनि खाइसक्यौँ लगभग लगभग होइन।
चार्जै गर्दैन।
खाजा खाएर अब फेरि पनि काममा जानुपर्ने हुन्छ, थोरै बिसाउने अनि होइन, उता गएपछि फेरि सक्नुपर्ने हुन्छ। आज चाहिँ यति नै होला हाम्रो काम पनि होइन। यो सकिसकेर चाहिँ अब धेरै छैन, लगभग लगभग हाम्रो चाहिँ कामको अन्त्यतिर छौँ। अब चाहिँ धेरै छैन। उहाँ भाइले लगिसकेपछि होइन, अब अर्को भाइ लिनु आएपछि चाहिँ
सकिन्छ। जम्मा मात्र अब 11 जति बाँकी होला होइन। बिहानदेखिको हाम्रो काम चाहिँ अब आजलाई चाहिँ यति नै होला सकिसकेपछि होइन। अनि जाने टाइम पनि हुन्छ। त्यही हो, आज अब जसो तसो गरेर पनि हामी चाहिँ सकिसक्यौँ कामलाई चाहिँ। अब यो के भन्छ अरे, दाउरा ओसार्ने काम चाहिँ होइन। आजको हाम्रो काम चाहिँ सकिसक्यो है। अब यही हो लास्ट होइन, एक गहरा बाँकी छ, उहाँ भाइले लगेर चाहिँ सकिसक्यो। अनि अब हामी चाहिँ घरतिर रुमतिर जानुपर्ने हुन्छ होइन। अनि अब मेरो भिडियोलाई मन पराउनुहुन्छ भने चाहिँ, हेरेर मन पराइदिनुहुन्छ भने लाइक्स, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। यस्तै यस्तै भिडियो लिएर म आउने नै छु, नयाँ भिडियो होइन। अनि माया गरिदिनु होला भन्न चाहन्छु। अनि आजको मेरो भिडियो पनि यही अन्त्य गर्न चाहन्छु। सबैको पल शुभ रहोस्। धन्यवाद।